सबैमा नमस्कार, म रामाचार्य बोलेँ। काँचो हल्दीका फाइदा भनेर र मैले हजुरलाई देखाउन चाहेँ। यो ठ्याक्कै काँचो हल्दी अहिले खनियो। अब यो यसमा ल हेर्नुहोस्, यो यस्तो पहेँलो छ यो एकदमै। अब यसमा कुनै पुरानो छ। यो काँचो हल्दीको फाइदा भनेर र मैले हजुरलाई सन्देशमूलक भिडियो देखाउने क्रममा काँचो हल्दीका फाइदाहरू के के छन् भनेर र अब नयाँ साथी हुनुहुन्छ भने भिडियो मन परे पर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मैले हजुरको लागि नै सन्देशमूलक भिडियोहरू लिएर आएको छु मेरो युट्युब च्यानल सन्देशमूलक। र यसमा हल्दी बेसार खानको लागि हामीले पाउडर पनि खाइन्छ, हल्दी पाउडर भनेर। तर यो काँचो हल्दी पनि छ। यसमा सबैभन्दा राम्रो खानको लागि हामीले चाहिँ युज गर्दाखेरि सबैभन्दा राम्रो काँचो हल्दी, यो काँचो हल्दी एकदमै राम्रो हुन्छ। त्यो भएर चाहिँ नि हामीले युज गर्दाखेरि काँचो हल्दी युज गर्नुपर्छ। त्यो भएर चाहिँ नि यो काँचो हल्दीका फाइदाहरू हजुरलाई मैले भन्न चाहेँ अलिकन। यो काँचो हल्दीका फाइदाहरू भन्दाखेरि यसले एक नम्बरमा हजुरको लागि ओजन घटाउन काम गर्छ। अनि दोस्रो नम्बरमा यसले सुगरलाई पनि कम गर्छ। सुगरलाई तपाईँको इन्सुलिन सुई बढी सुगर भयो भने पनि तपाईँको सुई जो लगाउनु पर्ने आवश्यक पर्छ। त्यो भएर चाहिँ नि यसले यो खाइरहनु भयो भने, यसको रस खाइनु भयो भने हजुरको चाहिँ नि सुगरलाई पनि धेरै फाइदा गर्छ। त्यसै गरी तेस्रो नम्बरमा यसले पाचनमा राम्रो गर्छ। यसले पाचन प्रक्रियामा यसले पचाउनको लागि पनि धेरै राम्रो गर्छ भनेर र मैले भन्न चाहेँ। यसले चाहिँ नि यो हल्दीका धेरै राम्रा फाइदाहरू छन्। हजुरले पनि यो हल्दी पाउडर भन्दा अझ राम्रो यो गाना, यसको गानाको रसहरू धेरै राम्रो। त्यो भएर चाहिँ हाम्रो शरीरको लागि यो ठ्याक्कै अहिले खनियो, अब हल्दी खन्ने बेला भयो। त्यो भएर यसबाट चाहिँ हामी सबैमा सन्देश जोस्, यो हल्दीका फाइदाहरूको बारेमा पनि बुझ्नुपर्छ। यसले ग्यास्ट्रिकलाई पनि फाइदा गर्छ। त्यो भएर चाहिँ नि यो हल्दी चाहिँ नि कहिलेकाहीँ घाँटी दुखेमा, घाँटी खसखस गरेमा पनि कहिलेकाहीँ यो खानेहरू पनि एकदमै राम्रो फाइदा गर्ने। त्यो भएर चाहिँ नि हामीले चाहिँ नि यो हल्दीका फाइदाहरू अझ पाउडर भन्दा यो काँचो धेरै राम्रो छ भनेर र यसको फाइदाको बारेमा हामीले बुझ्नुपर्छ र यसलाई खानुपर्छ। यसको चाहिँ यो धेरै तागतिलो, अझ धेरै जसो त सुत्केरी भएको बेलामा महिलाहरूले धेरै युज गर्नुहुन्छ, एकदमै राम्रो तागतिलो यो। त्यो भएर यसका फाइदाहरू धेरै छन्। मैले भने भन्दा पनि यसका फाइदाहरू अझ हजुरलाई धेरै नै थाहा होला। त्यो भएर चाहिँ नि मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर हामी सबैमा सन्देश जाओस्, यसको बारेमा हामीले बुझ्नुपर्छ अलिकन। यो राम्रो चिज हो र हजुरले यो जानेका चिज हो, अरूलाई पनि सिकाउनु होला भनेर हो र यसमा चाहिँ नि हामी सबैमा सन्देश जाओस् भनेर ठ्याक्कै हामीले सबै खनियो। यति छ अहिले हल्दी यहाँ, यो मेरै आफ्नै घरको हल्दी हो। त्यो भएर चाहिँ नि यो हल्दीका फाइदाहरू, काँचो हल्दीका फाइदाहरू भनेर हो र यसमा अब यसले धेरै ओजन घटाउन, सुगरको लागि, पाचन राम्रो गराउने भनेर धेरै फाइदा छन्। हस् त भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु भन्दै म अन्त गर्छु। हस्, धन्यवाद।